रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सहमतिको अन्तिम गृह कार्यमा एमाले कार्यदल जुटिरहँदा विपक्षी गठबन्धनको भेटवार्ता बाक्लियो। माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा कंग्रेस सभापति देउवा र एमाले वरिष्ठ नेता नेपालसँग छलफल। विद्यार्थीको शुल्कलाई लिएर अभिभावक र विद्यालयबीच विवाद। भौतिक उपस्थितिमा पढाइ नहुँदा समेत विद्यालयले चर्को शुल्क असुलेको अभिभावकहरूको गुनासो। पछिल्लो 24 घण्टामा 2169 जनामा कोरोना संक्रमण पुष्टि, 22 जनाको मृत्यु। साउदी अरबमा कोभिड-19 को प्रोटोकलमा कडाई, हज यात्रामा 60,000 मात्रै सहभागी हुन पाउने। र कोपा अमेरिका फुटबलको फाइनल हेर्न 6,000 दर्शकलाई रंगशालामा प्रवेशको अनुमति। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
एमाले भित्र जारी विवाद अन्त्यको प्रयास जारी भइरहेका बेला विपक्षी गठबन्धनका नेताहरूको भेटवार्ता बाक्लिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउवा लगायत 146 सांसदले सर्वोच्चमा दिएको निवेदनमाथिको अन्तिम सुनवाईको दिन नजिकै गर्दा विपक्षी गठबन्धनका शीर्ष नेताहरूको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले कार्यदलले आन्तरिक सहमतिको गृहकार्य तीव्र पारिरहेका बेला वरिष्ठ नेता माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आज दिउँसो नेपाल निवास कोटेश्वरमा भेटवार्ता तथा छलफल भयो। नेता नेपालसँगको छलफलपछि माओवादी केन्द्रका अध्यक्ष दाहाल कंग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न देउवा निवास बुढा नीलकण्ठ पुग्नु भएको थियो। नेता नेपालसँगको भेटमा उहाँको स्वास्थ्य अवस्थासँगै पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा कुराकानी भएको दाहाल निकट स्रोतको भनाइ छ। यस्तै अध्यक्ष दाहालले एमाले भित्रको विवाद तथा कार्यदलले गरिरहेको सहमतिको प्रयासका सम्बन्धमा नेता नेपालसँग जिज्ञासा राख्नु भएको थियो। दाहालसँग नेता नेपालले पद्धति र सिद्धान्तबाट आफू विचलित नभएको र एकतालाई लेनदेनको विषय नबनाउने बताउनु भएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमालेको नेपाल समूहले गरेको हस्ताक्षर तथा विपक्षी गठबन्धनको भविष्यबारे माओवादी केन्द्रका अध्यक्ष दाहालले सो समूहको प्रतिबद्धता खोज्नु भएको थियो। देउवासहित 146 जना सांसदको निवेदनमाथि सर्वोच्चको संवैधानिक इजलासमा बहस सकिएको छ। यस्तै पर्सि सोमबार सो मुद्दामा सर्वोच्चले अन्तिम फैसला सुनाउनेछ। कंग्रेस सभापति देउवा र माओवादी अध्यक्ष दाहालबीच पनि पछिल्लो राजनीतिक घटनाक्रम, विपक्षी गठबन्धनको भविष्य, सर्वोच्चको फैसलापछिको रणनीतिका बारेमा छलफल भएको स्रोतको भनाइ छ।
नेकपाको आन्तरिक विवाद समाधान गर्न गठित कार्यदलको बैठक सिंहदरबारमा जारी छ। अपराह्न 4:45 बजेदेखि जारी बैठक अघि अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल पक्षका कार्यदल सदस्यहरूले छुट्टा छुट्टै छलफल गरेका थिए। माओवादी केन्द्रसँग एकीकरण अघिको अवस्थामा फर्किनुपर्ने खनाल नेपाल समूहको मुख्य मागमा कार्यदलमा हिजो सहमति जुटेको थियो। पार्टीको संरचनालाई 2075 जेठ 2 को अवस्थामा फर्काउने, माओवादी केन्द्रबाट आएका नेतालाई विधि पुर्याएर केन्द्रीय कमिटिमा राख्ने, पार्टी र संसदीय दल संस्थागत रूपमा चलाउने लगायतका 6वटा महत्वपूर्ण विषयमा भएको सहमतिका आधारमा कार्यदलले अन्तिम मस्यौदाको गृह कार्य जारी राखेको हो। यद्यपि कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खनाल नेपाल समूहका सांसदले गरेको हस्ताक्षर फिर्ता लिने सम्बन्धमा ठोस सहमति हुन सकेको छैन। यो विषयलाई कसरी टुङ्ग्याउने भन्ने विषयमा कार्यदलमा अहिले छलफल भइरहेको हो। कार्यदलले सम्भवतः आजै सहमतिको एकीकृत मस्यौदा बनाउने बताएको छ। दुई नेता बीचको शक्ति सन्तुलन लगायतका विषयमा सहमति भए लगत्तै एकीकृत मस्यौदा सार्वजनिक गर्ने कार्यदलको तयारी छ।
नेपालमा पछिल्लो 24 घण्टामा 2169 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6530 PCR परीक्षण गर्दा 1353 जनामा र 3887 एन्टिजेन परीक्षण गर्दा 816 जनामा संक्रमण देखिएको हो। सोही अवधिमा 1432 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म संक्रमण मुक्त हुनेको दर 94.5% रहेको छ। काठमाडौँसहित मुलुकभर 543 जना संक्रमितको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँमा 57 सहित मुलुकभर 155 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँमा एसडीयू जेनेरलमा 552 जना संक्रमित उपचाररत छन्। संस्थागत आइसोलेसनमा 2950 र होम आइसोलेसनमा 23,539 जना संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यस्तै संक्रमणका कारण थप 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 9362 पुगेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्धुपाल्चोक स्थित हेलम्बु र मेलम्चीका बाढी पीडितका लागि अस्थायी संरचना बनाउन तत्काल प्रति परिवार 4 बण्डल जस्ता सहित 50,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। बाढी आएको 26 दिनपछि आज हेलम्बु गाउँपालिकाको गणेश बगर र मेलम्ची बजार अवलोकन गर्दै उहाँले भन्नुभयो, बाढीकै कारण विस्थापित 367 परिवारलाई 1500 बन्डल जस्ता पाता र प्रभावित परिवारलाई 50,000 रुपियाँ उपलब्ध गराउनेछौँ। साथै भत्किएका अन्य बेली ब्रिजको बदला मोटरेबल पुल बनाउनका लागि यो गुरु योजना बनिरहेको छ। गत वर्ष गठन गरेको विपद प्राधिकरण मार्फत तोकिएको मापदण्ड अनुसार सो क्षेत्रका पीडितलाई अस्थायी आवास निर्माणका लागि सो रकम प्रदान गर्न लागि हो। प्रधानमन्त्री ओलीले स्थायी संरचना निर्माण गर्न भने चरणबद्ध रूपमा मेलम्चीमा 4 लाख र हेलम्बुमा 5 लाख रुपियाँसम्म दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री ओलीले बाढीका कारण मेलम्ची खानेपानी आयोजना भत्किएको संरचना पुनर्निर्माणलाई तीव्रता दिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आयोजना छेउछाउ प्रभावित स्थानीयको माग पनि छिट्टै सम्बोधन गर्ने आश्वासन दिनुभयो। बाढीका कारण आयोजनाको मुख्य अडिटमा बालुवा थुप्रिएको र त्यसलाई हटाएर पुनः काठमाडौँसम्म पानी ल्याउन केही समय लाग्ने देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अभिभावक र निजी विद्यालय सञ्चालक बीचको शुल्क सम्बन्धी विवाद यो वर्ष पनि सतहमा देखिएको छ। कोरोना संक्रमणको अहिलेको अवस्थामा कतिपय निजी विद्यालयले शुल्क बढाउँदा विवाद सतहमा आएको हो। काठमाडौँ उपत्यकाकै कतिपय नाम चलेका र ठूला निजी विद्यालयले विभिन्न शीर्षकमा अभिभावकसँग चर्को शुल्क असुलेको अभिभावकको गुनासो छ। कोरोना संक्रमणको अहिलेको अवस्थामा विद्यालयले शुल्क बढाउनु न्यायोचित नहुने विद्यालय सम्बद्ध सङ्घ संस्थाहरूको भनाइ छ। अभिभावकले पनि विभिन्न बहानामा शुल्क नबुझाउनु गलत भएको उनीहरूको टिप्पणी छ।
कोरोना संक्रमणका कारण विद्यालयहरूले सञ्चालन गरेको वैकल्पिक सिकाइ अन्तर्गतको भर्चुअल कक्षामा अझै पनि सबै विद्यार्थी समेटिन सकेका छैनन्। शहरी क्षेत्रमा बसोबास गर्ने विद्यार्थीहरूलाई कक्षा लिन सम्भव भए पनि दूर दराजमा रहेका विद्यार्थी यसबाट वञ्चित हुनु परेको छ। यही बखत सीमित आमदानी भएका अभिभावकमाथि आफ्ना नानी बाबुलाई कक्षामा सहभागी गराउनकै लागि पनि आर्थिक बोझ थपिएको छ। अनलाइन कक्षामा सामेल हुनका लागि आवश्यक न्यूनतम सामग्री जुटाउनका लागि पनि अभिभावकलाई आर्थिक अभिभारा बढेको हो। ल्यापटप, मोबाइल, विद्युत कटौती हुँदा प्रयोग हुने इन्भर्टर, इन्टरनेट आदि इत्यादि गरेर अभिभावकले बाहिरी खर्च बेहोर्नु परेको छ। यही अवस्थामा कतिपय विद्यालयले शुल्क बढाउँदा अभिभावकले त्यसको विरोध गरेका छन्। काठमाडौँको तिलगंगा स्थित पारागन पब्लिक स्कुलले गत वर्षको तुलनामा शुल्क वृद्धि गरेपछि अभिभावक विरोधमा उत्रिएका छन्। कोरोना संक्रमणको अहिलेको अवस्थामा सबै मारमा परिरहेका बेला स्कुलले शुल्क बढाएको अभिभावकको गुनासो छ।
अहिले तत्कालको अवस्था कोरोनाको महामारीले गर्दा पोहोरकै सिस्टमबाट जानुपर्छ, भोलि फेरि लकडाउन हुने सम्भावना छ, फेरि डेल्टा 3 आइरहेको छ, कोरोना महामारीले गर्दा झन् अप्ठ्यारो पर्छ भन्ने कुरो चाहिँ अभिभावकहरूले आग्रह गर्नुभयो। तर उहाँहरू अभिभावकलाई चाहिँ एउटा तपाईँको चाहिँ दुश्मन शत्रु जस्तो देख्ने व्यवहारले त राम्रो भएन। पुलिस
पारागन पब्लिक स्कुल त एउटा उदाहरण पात्र मात्र हो। नियमनकारी निकायले चासो नदिँदा शुल्क वृद्धि गरेर कतिपय निजी विद्यालयले अभिभावकको ढाड सेकेका छन्। शुल्कका विषयमा विद्यालय सञ्चालकहरू भने अडान कायम राख्न माहिर देखिन्छन्। गत वर्षको चैतदेखि नै विद्यालयको गतिविधि बन्द हुन पुग्दा विद्यालयको अस्तित्व जोगाउनकै लागि पनि शुल्क लिएको पारागन स्कुलका प्रबन्ध निर्देशक साकिर उद्दिन बताउँछन्।
2073-72 पछि बढाएकै छैनौँ। अनि सरकारले जे हामीलाई तोकेको हुन्छ हामीले त्यही लिने हो। इनफ्याक्ट 76मा लिनुपर्ने कुरा चाहिँ त्यहाँ नलिएर हामीले चाहिँ अब लिनुपर्ने कुरा चाहिँ लिनै पर्यो भनेर हामीले पनि लिएको हो।
विद्यालयले भने शुल्क नदिएको भन्दै विद्यार्थीलाई अनलाइन कक्षामा समेत बस्न नदिएको अभिभावकले गुनासो गर्ने गरेका छन्। एउटै कक्षामा शुल्क तिरेका विद्यार्थीले पनि अनलाइन कक्षा लिन पाइरहेका छन् भने शुल्क तिर्न नसकेका विद्यार्थी पढ्न पाउनुपर्ने नैसर्गिक अधिकारबाट वञ्चित भएको अभिभावक बताउँछन्।
अब अहिले उहाँहरूले अनलाइन क्लास सञ्चालन गर्दा पनि जसले पैसा तिर्यो त्यसलाई मात्रै तपाईँको चाहिँ आइडी दिनुभएको छ। अरू पैसा नतिरेकालाई या त त्यो स्कुलमा एडमिसन गर्न नपाएकालाई तिनीहरूलाई त्यो शिक्षाबाट उहाँहरूले वञ्चित गराउनु पर्ने त होइन नि त। उहाँहरूले अनलाइन सिस्टम बन्द गरेर अहिले धेरैजना अभिभावकहरूले चाहिँ तपाईँको अनलाइनमा क्लासै गर्न पाउनु भएको छैन।
कोरोना भाइरस संक्रमणका कारण अनलाइन कक्षामा परिणत भएको विद्यालयको समग्र शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनतर्फ पनि विद्यालयले खासै ध्यान नदिएको अभिभावकको गुनासो छ। विद्यालयले अभिभावक र विद्यार्थीसँग हुन्छ शुल्क असुल्नुपर्छ भन्ने जस्तो व्यवहार गर्ने गरेको पनि उनीहरू बताउँछन्। नियमनकारी निकायको अनुमति बेगर निजी विद्यालयले आफू खुसी बढाएको शुल्क मान्य नहुने नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीको भनाइ छ।
आफूले शुल्क तोक्ने होइन, शुल्क प्रस्ताव गर्न पाइन्छ, त्यसलाई सरकारले अनुमति दिएपछि मात्र लागू गर्ने हो। उसले आफैले आफू राज्य सम्झेर आफैले कानुन बनाएर आफूले नीति बनाएर आफैले लागू गर्ने होइन। यसमा केही विद्यालयहरूको त्रुटिपूर्ण व्यवस्था छ।
अहिलेको अवस्थामा शुल्क बढाउने काम उचित नहुने एनप्याप्सनका महासचिव सुभाष नेउपाने बताउँछन्। अभिभावकले पनि कुनै बहाना नबनाई समयमा शुल्क बुझाउँदा शुल्कका विषयमा विवाद नै नहुने नेउपानेको भनाइ छ।
बहाना गर्ने थुप्रै पेरेन्ट्सहरू हुनुहुन्छ जसको नियमित आम्दानी छ, जसले राम्रोसँग सरकारी सेवामा हुनुहुन्छ, तलबहरू आइरहेछ, उहाँहरूले पनि विभिन्न बहाना गरेर फी नबुझाइदिने कारणले विद्यालय धेरै अप्ठ्यारोहरूमा पनि छन्। विद्यालयले फी पनि बढाउनु हुँदैन यो अप्ठ्यारो परिस्थितिमा, त्यो एकदम गलत हो। यदि कसैले बढाएको छ भने हामीले नबढाउनु हुन पनि अनुरोध गर्छौँ। यो अप्ठ्यारो परिस्थितिमा फी बढाउने काम गर्नु हुँदैन। र अभिभावकहरूले पनि जसको नियमित आम्दानी छ, बडा इमान्दारिताका साथ बहाना नबनाएर उहाँहरूले फी बुझाइदिनुपर्छ। किनभने विद्यालयका थुप्रै दायित्वहरू हुन्छन्। पहिलो दायित्व भने शिक्षक कर्मचारीको तलबको कुरो भयो, दोस्रो भने संस्थाको अपरेसनल कस्टहरू थुप्रै हुन्छ, हायर पर्चेजमा गाडीहरू छ, 95% स्कुलहरू रेन्टेड बिल्डिङमा छ, भाडाहरू बुझाउनु पर्ने हुन्छ, अब ब्याङ्कको लोन छ। अब यसले गर्दाखेरि स्कुल एउटा रन हुन धेरै गाह्रो हुन्छ।
काठमाडौँ उपत्यकाकै कतिपय नाम चलेका र ठूला बनाउँदा निजी विद्यालयले शुल्क बढाएर लिएको अभिभावकले गुनासो गरेका छन्। विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ नहुँदा पनि निजी विद्यालयले विभिन्न बहानामा शुल्क असुल्ने गरेको उनीहरूको भनाइ छ। कतिपय विद्यालयले त कोरोना महामारी तयारी स्वरूप शुल्क असुलेको पनि पाइएको छ। शुल्क नियमन गर्ने अधिकार सम्पन्न स्थानीय तह निष्क्रिय भइदिँदा पनि यो विवाद देखिएको कतिपयको भनाइ छ। शुल्कको विषय विद्यालय, अभिभावक, विद्यार्थी सबैसँग जोडिने गर्दछ। कोरोना संक्रमणका कारण घरमै बसेर पढ्न बाध्य विद्यार्थीलाई यस्ता विषयले दीर्घकालीन रूपमा प्रत्यक्ष असर गर्ने देखिन्छ। त्यसकारण पनि विद्यार्थीको पढाइमा दखल पुग्ने यस्ता काम कुनै पनि पक्षबाट हुनुहुन्न। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
पहुँचका आधारमा खोप लगाएपछि सुदूरपश्चिम प्रदेशमा कोरोना विरुद्धको खोप कार्यक्रम प्रभावित भएको छ। भेरोसेल खोपको पहिलो मात्रा लगाएका मध्ये आधाले मात्र दोस्रो डोज पाएका छन्। सो खोप 60 वर्ष माथिका उमेर समूहलाई प्राथमिकता दिइने भनिएको थियो, तर पहुँचका आधारमा लगाएपछि अपुग भएको हो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिमका 9वटै जिल्लामा 40,431 जनाले भेरोसेलको पहिलो मात्रा खोप लगाएका छन्। यीमध्ये 19,918 जनाले मात्रै दोस्रो खोप लगाएको स्वास्थ्य निर्देशनालयका तथ्याङ्क सहायक धर्मानन्द गिरीले बताउनुभयो। निर्देशनालयका अनुसार प्रदेशमा 60 वर्षभन्दा माथिको संख्या 2,57,204 छ। पहुँच र भनसुनका आधारमा खोप लगाउँदा लक्षित उमेर समूहले खोप लगाउन नपाएको स्वास्थ्य कर्मीहरूले नै गुनासो गरेका छन्।
सर्लाही प्रहरीले ब्रह्मपुरी गाउँपालिका 2बाट पेस्तोल सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ब्रह्मपुरी गाउँपालिका 4 त्रिभुवन नगर घर भएका 23 वर्षीय रमेश मण्डल, 20 वर्षीय लाली भनिने नुर आलम मन्सुर र 19 वर्षीय राहुल भनिने युवरान रायभार रहेका छन्। उनीहरूको साथबाट 2 थान पेस्तोल, सो पेस्तोलमा लाग्ने 17 राउन्ड गोली, 4 थान म्यागजिन र 3 थान मोबाइल सेट बरामद भएको सर्लाही प्रहरीले जनाएको छ।
प्रहरीले रौतहट, सुनसरी, दाङ, रूपन्देही, नवलपरासी, सिन्धुली र कञ्चनपुरबाट लागू औषधसहित 14 जनालाई पक्राउ गरेको छ। रौतहटको राजदेवी नगरपालिका 32 चण्डिया गाउँबाट 1 केजी अफिमको चोपसहित प्रहरीले मकवानपुरका 32 वर्षीय अनिल लामा र 35 वर्षीय सुकुलाल वाइवालाई पक्राउ गरेको हो। सुनसरीको इटहरी उपमहानगरपालिका 6 स्थित एक होटलबाट 56 ग्राम खैरो हिरोइनसहित बाराका 27 वर्षीय वीरेन्द्र राई समेत गरी 3 जना पक्राउ परेका छन्। इटहरी उपमहानगरपालिका 4 लालीगुराँस टोलका 23 वर्षीय विवेक खड्का 30 ग्राम खैरो हिरोइनसहित पक्राउ परेका छन्। दाङको घोराई उपमहानगरपालिका 15 हिमाल टोलबाट 2 ग्राम खैरो हिरोइनसहित 29 वर्षीय राकेश बस्नेत र 27 वर्षीय अंकित रावत पक्राउ परेका छन्। रूपन्देही प्रहरीले बुटवल उपमहानगरपालिका 11 देवीनगरबाट 28 केजी चरेससहित बागलुङका 36 वर्षीय रोहित राणालाई पक्राउ गरेको छ। नवलपरासी पश्चिमको सरावल गाउँपालिका 3बाट नियन्त्रित लागु औषधसहित 22 वर्षीय शिवचन्द कोइरी पनि पक्राउ परेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 9 चुरेबाट 6 ग्राम ब्राउन सुगर सहित 31 वर्षीय विमल चौहान र बलिराम सिंह ठाकुरी पनि पक्राउ परेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 10बाट 1 ग्राम चरेसहित 30 वर्षीय सुनिल सुनारलाई प्रहरीले पक्राउ गरेको छ।
कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीमा पर्ने नेपाल भारत सीमा स्थित दशगजाको अधिकांश भाग अतिक्रमणमा परेको छ। 51 किलोमिटर रहेको दशगजामा दुवै देशका नागरिकले घर टडा बनाएर बस्दै आएका छन्। जिल्लाको पूर्वी क्षेत्रमा पर्ने त्रिभुवन नगर सोनवर्षा नाका स्थित दशगजामा भारतीय पक्षले पिलर छेउमै घर बनाएका छन्। तर नेपालतर्फको दशगजा भन्दा वरै रहेको एक मन्दिरमा भारतीय सुरक्षा फौजले जीर्णोद्धार गर्न दिएका छैनन्। मुख्य नाका रहेको मलङ्गवा सोनवर्षा चोकमा पनि पिलर छेउमै भारतीय बजार छ। त्यहाँ दशगजामै भारतीय पक्षले स्वागत गेट निर्माण गरेका छन्। ग्रामीण क्षेत्रका मुख्य सडक स्तरोन्नतिको काम हुन नसक्दा जीर्ण बनेका छन्। जीर्ण सडक वर्षाको बेला हिलामे हुँदा नागरिकले शास्ति खेप्नु परिरहेको छ। कतिपय मुख्य सडकमा 2 फिटसम्मको गहिरो खाडल बनेको छ, जसमा यात्रा गर्न निकै असहज भइरहेको नागरिकको गुनासो छ। हुलाकी सडकमा जोडिने फुलपरासी सिमरा सडक विगत लामो समयदेखि स्तरोन्नतिको काम हुन नसक्दा यहाँका स्थानीय हिउँदमा धुलामे र बर्खामा हिलोले शास्ति खेप्दै आएका छन्। सर्लाहीको गोडैता नगरपालिका 12 मधुबनी स्थित दशगजामा रहेको जङ्गे पिलर ढलेको 6 वर्ष बितिसक्दा पनि ठड्याउन सकिएको छैन। नियमनकारी निकायको व्यवस्थाका कारण नेपाल भारत सीमामा रहेको 337 नम्बरको पिलर ढलेको 6 वर्षभन्दा बढी भइसक्दा पनि ठड्याउन नसकिएको हो। लडिरहेको अवस्थामा रहेको सो पिलरको रेखदेख भने सीमा सुरक्षा बल 10 नम्बर गणले गरिरहेको छ। पिलर ठड्याउनका लागि नापी विभागले पत्राचार गरिसकिएको भए पनि सुनवाई नभएको सशस्त्र प्रहरीले जनाएको छ। सिँचाइको अभावमा सर्लाहीमा धान रोपाई प्रभावित भएको छ। रोपेको धान समेत पानी नभएपछि सुक्न थालेको किसानको गुनासो छ। बेला बेलामा फाटफुट्ट वर्षा भए पनि रोपाईका लागि पर्याप्त छैन। असाढ 15 गते रातिदेखि 19 गते बिहानसम्म भएको वर्षामा यहाँका केही किसानले रोपाई गरेका थिए। त्यसपछि भने पर्याप्त वर्षा नहुँदा धान रोपाई प्रभावित बनेको हो। जिल्ला कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख कमलदेव प्रसाद कुशवाहाले पर्याप्त वर्षा नभएकै कारण जिल्लामा 30% मात्र रोपाई भएको जानकारी दिनुभयो। हवस् त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। यो साता सेयर कारोबार मापक नेप्से परिसूचक करिब 18 अङ्कले घटेको छ। नेप्से 17.90 अङ्क घटेर 2825.10 बिन्दुमा कायम भएको हो। नेप्सेसँगै यो साता कारोबार रकममा पनि 11 अर्ब रुपियाँले गिरावट आएको छ। गत साता 34 अर्ब 16 करोड रुपियाँ बराबरको कारोबार भएको धितोपत्र बजारमा यो साता 23 अर्ब 26 करोड रुपियाँमा सीमित भएको छ। गत साताको तुलनामा यो रकम 31.91% तथा 10 अर्ब 90 करोड रुपियाँले कमी हो। नेप्सेमा यो साता 2,57,000 3082 कारोबारमा 5 करोड 58 लाख किता सेयर किनबेच भएको थियो। कारोबारमा आएका 13 मध्ये 5 उपसूचकको परिसूचक बढेको छ भने बाँकी 8वटा उपसूचकको परिसूचक घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबले कोभिड-19को प्रोटोकललाई कडाइका साथ लागू गर्दै 60,000 मानिसलाई मात्र यस वर्ष हज यात्राका लागि अनुमति दिएको छ। हजका लागि सूचीमा परेका 60,000 मानिस विभिन्न 150 राष्ट्रका नागरिक हुन् जो साउदी अरबमै बसोबास गर्दै आएका छन्। हजका लागि खोपको दुवै मात्रा अनिवार्य गरिएको छ। हज यात्राका लागि यस वर्ष मात्रै 5,58,270 जनाले अनलाइन आवेदन दिएको साउदी अरबको हज तथा उमरा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कोपा अमेरिका कप फुटबलको फाइनल खेल हेर्न करिब 6000 दर्शकलाई रंगशालामा प्रवेशको अनुमति दिइने भएको छ। ब्राजिलियन सञ्चार माध्यम the Rio टाइम्सका अनुसार स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालनासहित कोपा अमेरिकाको फाइनलमा सो संख्यामा दर्शकलाई रंगशालामा प्रवेशको अनुमति दिन लागि हो। ब्राजिल र अर्जेन्टिना बीचको कोपा अमेरिकाको फाइनल खेललाई ध्यानमा राख्दै भोलि बिहानसम्म प्रतियोगिता आयोजना स्थलको प्रत्येक क्षेत्र 10% खुला गरिने जनाइएको छ। रंगशालामा आउने दर्शकले अनिवार्य रूपमा 2 मिटरको दूरी कायम गर्नुपर्नेछ। कोपा अमेरिका फुटबलको उपाधिका लागि भोलि बिहान 5:45 बजे अर्जेन्टिना र ब्राजिल भिड्दैछन्। स्टार खेलाडी रहेका दुवै टोलीको उपाधि भिडन्त रियो दी जेनेरियो स्थित मराकाना रंगशालामा हुनेछ। अब युरोकप विशेष।
युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। फाइनल खेल हुनु अघिको विश्रामको दिन आज हामी वेम्बलीमा फाइनल खेलाउने रेफ्री र गृह मैदानमा आयोजना भएका युरो जित्ने तीन भाग्यशाली राष्ट्रका बारेमा चर्चा गर्दैछौँ।
युरोकपको आइतबार राति इङ्ल्यान्डको वेम्बलीमा फाइनल खेल हुँदैछ। डेनमार्क विरुद्धको खेलमा इङ्ल्यान्डले विवादास्पद पेनाल्टी पाएको र समर्थकले डेनिस गोलरक्षकको आँखालाई निशाना बनाएर लेजर लाइट प्रयोग गरेको सन्दर्भलाई लिएर युरोपेली फुटबलको सर्वोच्च निकाय युइएफएले छानबिन गर्ने भएको छ। खेलको अतिरिक्त समयमा मैदानमा दुईवटा बल हुँदा पनि रेफ्रीले खेल सञ्चालन गरेको भनेर पनि विवाद भएको छ। डेनमार्कको राष्ट्रिय गान बजाइरहँदा इङ्ग्लिस समर्थकले गरेको होहल्ला पनि खेल भावना विपरीत भएको भन्दै युइएफएले छानबिन गर्ने भएको छ। यस्तोमा इटली र इङ्ल्यान्ड बीचको फाइनल खेल खेलाउने रेफ्रीको चर्चा परिचर्चा हुनु स्वाभाविक हो। युरोको फाइनल यसपटक डच रेफ्री बियोन केइपर्सले सञ्चालन गर्नेछन्। 48 वर्षीय केइपर्स सन् 2006 यता अन्तर्राष्ट्रिय म्याच खेलाउँदै आएका छन्। युरोको फाइनल खेलाउने उनी पहिलो डच रेफ्री समेत हुन्, तर युइएफए को प्रतियोगिताको हकमा यो उनको सातौं फाइनल खेल हुनेछ। यसअघि केइपर्सले 2018 को युरोपा लिगको मार्से र एथलेटिको मड्रिड बीचको फाइनल, 2014 को च्याम्पियन्स लिगको फाइनल, 13 को युरोपा लिगको फाइनल लगायत खेलहरू सञ्चालन गरेका छन्। उनी सन् 2012 र 16 को युरो र 2014 र 18 को विश्वकपको रेफ्री कमिटिका सदस्य समेत हुन्। यो संस्करणमा यिनले समूह चरणका बेल्जियमले डेनमार्कमाथि 2-1 को जित दर्ता गरेको खेल, स्पेनले स्लोभाकियालाई 5-0 हराएको खेलका साथै क्वार्टर फाइनलमा डेनमार्कले चेक रिपब्लिकलाई 2-1 हराएको खेल पनि सञ्चालन गरिसकेका छन्। क्रोएसियालाई इङ्ल्यान्डले 1-0 हराउँदा केइपर्स म्याचको फोर्थ अफिसियल थिए।
वेम्बली रङ्गशालामा युरोको फाइनल हुँदा इङ्ल्यान्ड घरमै ट्रफी राख्न चाहन्छ। 55 वर्षपछि फुटबलको ठूलो प्रतियोगिताको फाइनल पुगेको इङ्ल्यान्ड अब धेरै कुर्ने पक्षमा छैन। तर के यसपटक इङ्ल्यान्डले ट्रफी उचाल्ने सौभाग्य पाउनेछ त? युरोको इतिहास हेर्ने हो भने यसअघिका 15 संस्करणमा मात्रै 3वटा फाइनल आयोजक टोलीले जितेको आँकडा छ। 1964मा स्पेनले आफ्नै भूमिमा भएको तत्कालीन समयमा युरोपियन नेसन्स कप भनिने युरो जितेको थियो। सोभियत युनियनलाई फाइनलमा 2-1ले हराउँदै स्पेनले फुटबलको पहिलो महत्त्वपूर्ण उपाधि हत्याएको थियो। जिसस मारिया पेरेडाले छैटौं मिनटमा स्पेनलाई अग्रता दिलाएका थिए। यो युरोमा भएको अहिलेसम्मकै छिटो गोलमा पनि पर्छ। तर गालिमजान खुसाइनोभले सोभियत संघका लागि बराबरी गोल फर्काए। 84औं मिनटमा मार्सेलिनोले गोल गर्दै स्पेनलाई उपाधि दिलाए। 1968मा इटालीले युरो आयोजना गर्यो। रोमको स्टेडियो ओलम्पिकोमा जुन 8मा 68,817 दर्शकको उपस्थितिमा युगोस्लाभिया विरुद्ध भएको फाइनल अतिरिक्त समयमा धकेलियो, तर खेल 1-1 को बराबरीमा सकियो। त्यसको 2 दिनपछि फाइनलको रिप्ले भयो। सो खेलमा इटाली 2-0ले विजयी भयो। इटलीका लुइजी रिभा र पेत्रो एनास्तासीले पहिलो हाफमा गरेको गोल नै जितका लागि पर्याप्त भयो। फाइनलको रिप्ले हेर्न जम्मा 32,866 दर्शक उपस्थित भए। इटालीले जितेको यो नै एकमात्र युरो कप टाइटल हो। यसपटक ऊ यो संख्या 2मा पुर्याउने योजनामा छ। फ्रान्सले 1984मा आफ्नै भूमिमा आयोजना भएको युरो जितेर युरोपेली च्याम्पियनसिपमा खाता खोलेको हो। घरेलु मैदानमा भएकोले मात्र होइन, यो संस्करणको सुरुबाटै फ्रान्स उपाधिको प्रमुख दावेदार थियो। त्यस्तै माल्टालाई 12-1ले हराउँदै स्पेनले पनि फाइनलमा फ्रान्सलाई कडा टक्कर दिने अपेक्षा गरिएको थियो। पेरिसमा भएको फाइनलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफको 57 मिनटमा मिचेल प्लाटिनीले गोल गर्दै फ्रान्सलाई अग्रता दिलाए। खेलको 90 मिनटमा ब्रुनो बेलोनीले गोल गर्दै फ्रान्सलाई 2-0 को जित दिलाए। खेलको 85औं मिनटमा फ्रान्सका इभोन ली रु दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। युरो कप 2020 विशेष।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।